दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सरकारले हिजो 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। दर्शकवृन्द, हुन त 100 बुँदे कार्यक्रम नै सार्वजनिक गरेको थियो सरकारले, मैले पहिले पनि धेरै चर्चा गरेको छु। तथापि त्यो 100 बुँदे कार्यपत्र 100 बुँदे कार्यक्रमको रूपमा सार्वजनिक गरेको थियो। त्यो चुनावमा व्यक्त गरिएको बाचा पत्रमा आधारित थियो र त्यसलाई कार्यान्वयन गर्ने क्रममा केही जटिलताहरू सिर्जना पनि भए गर्यो। पहिलो दिन बसेको मन्त्री परिषदको पहिलो बैठकबाटै जेनजी आन्दोलनका दमनकारी पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री, प्रमुख जिल्ला अधिकारी लगायतका व्यक्तिहरूलाई पक्राउ गर्ने, हिरासतमा लिने, बयान गराउने लगायतका कामहरू भए। अदालती प्रक्रियाबाट उहाँहरूलाई तत्कालको निम्ति म्याद थप्न सहमति नदिएर उहाँहरू हिरासत मुक्त हुनुभएको छ। तथापि अनुसन्धान प्रक्रिया रोकिएको छैन। सकेसम्म सबै राजनीतिक दलका नेताहरू र सबै अरू स्वतन्त्र व्यक्तित्वहरू पनि, राजनीतिमा नजोडिएका व्यक्तिहरूको पनि भावना हुन्छ। जताततैबाट जो खालका प्रतिक्रियाहरू आइरहेका छन् ती प्रतिक्रियाहरू समग्र समेटेर सरकारले 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र हिजो सार्वजनिक गरेपछि यो प्रतिबद्धता पत्रले सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा व्यापक चर्चा पाएको छ। जो प्रतिबद्धता पत्रमा सबै राजनीतिक दलहरूले चुनावका दौरानमा आफ्नो पार्टीहरूको तर्फबाट चुनावी घोषणा पत्रको रूपमा जनताका बीचमा जो प्रतिबद्धता व्यक्त गरेका थिए ती सबै प्रतिबद्धताहरूलाई समेत समेटेर सबैको भावना अनुकूलको विकासको गति अगाडि बढाउँ भन्ने सोचका साथ बालेन शाह नेतृत्वको सरकार अगाडि बढ्न खोजेको संकेत मिलेको छ। दर्शकवृन्द, त्यो 18वटा बुँदाहरूमा महत्त्वपूर्ण बुँदाहरू पनि छन्, ती म दर्शकवृन्दहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो नम्बरको बुँदामा छ आर्थिक क्षेत्रमा स्थायित्व र सुधार। अब यो आर्थिक क्षेत्रमा स्थायित्व र सुधार भन्दा बित्तिकै यो हेडलाइनले नै स्पष्ट गरिरहेको छ सरकारको प्रतिबद्धता आर्थिक क्षेत्रमा विकसित भएका विसङ्गतिहरूलाई सच्याउने प्रतिबद्धता छ यसमा। यो प्रतिबद्धताले हाम्रो देशलाई आर्थिक रूपमा स्थायित्व कसरी कायम गर्ने र यसमा सुधार कसरी ल्याउने यिनै विषयहरूमा विस्तृत विश्लेषण गरिएको छ र यो पनि सबै राजनीतिक दलहरूका चुनावी प्रतिबद्धतामा आधारित भएर तयार गरिएको जनाइएको छ। दर्शकवृन्द, त्यसपछि 2 नम्बर बुँदामा छ कृषि पेसाको सम्मान र आत्मनिर्भरता। यो मैले धेरै पटक चर्चा गरेको छु। पञ्चायत कालमा हाम्रो देश कृषिमा आत्मनिर्भर थियो। अहिले हामी खाद्यान्नमा यति परनिर्भर भएका छौँ, विदेशबाट खाद्यान्न आयात नगर्ने हो भने हाम्रो देशमा हातमुख जोड्ने समस्या हामीले झेल्नुपर्ने अवस्था आउँछ। दर्शकवृन्द, यसको अन्त्य कसरी गर्ने? यो समस्याको अन्त्य गर्नको निम्ति कृषिमा आत्मनिर्भरता नै हो। कृषिमा आत्मनिर्भरता हुनासाथ बाहिरबाट आयात गर्ने जो हाम्रो बाध्यात्मक अवस्था छ, यो अवस्थाबाट हामीले मुक्ति पाउन सक्छौँ। पञ्चायत कालमा हामीले कृषिमा आत्मनिर्भरता महसुस गरिरहेका थियौँ, तर क्रमिक रूपमा हामी विचलित हुँदै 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 राजनीतिक दलका अकर्मण्यतापूर्ण शासकीय कार्यशैलीको कारणले गर्दा हामी समस्या थपिँदै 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 गएको अवस्था बीच गुज्रिरहेका छौँ, जसलाई सामना गर्न अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमतको सरकार आइसकेपछि सरकारले स्थायित्व पाउने हो। यो स्थायित्व पाउने सरकारले दीर्घकालीन कार्यक्रमहरू तर्जुमा गरेर त्यो दीर्घकालीन कार्यक्रमहरू मार्फत यो देशलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउने जो प्रतिबद्धता व्यक्त गरेको छ, यो पनि सबै राजनीतिक दलका नेताहरूले चुनाव प्रचारका दौरानमा आफ्ना घोषणा पत्रहरूमा प्रतिबद्धता व्यक्त गर्दै आएका विषय हुन्। तर पुराना राजनीतिक दलका नेताहरूले प्रत्येक पटक हुने चुनावमा यस्तै प्रतिबद्धता व्यक्त गर्छन्, तर चुनावमा विजयी भएर सत्तामा पुगिसकेपछि प्रतिबद्धतालाई अध्ययन गरेर यसलाई कार्यान्वयनमा त लगाउँ भन्ने सोचको आधारमा उनीहरू गएको पाइँदैन। त्यसकारण बालेन नेतृत्वको सरकारले यो प्रतिबद्धता व्यक्त गरेर जनतामा आशा जगाएको छ। दर्शकवृन्द, त्यसैगरी 3 नम्बर बुँदामा छ पर्यटन तथा नागरिक उड्डयन। यो विषयमा पूर्ववर्ती सरकारहरूले देशलाई कस्तो अस्तव्यस्त बनाइदिएका छन् भने हाम्रो देशमा एउटा मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल थियो, पछि विदेशी लगानीमा एउटा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, एउटा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो। त त्यो हाम्रो दक्षिणतिरको छिमेकी देश भारतको असहयोगात्मक क्रियाकलापका कारणले गर्दा ती दुईटै विमानस्थलहरू सञ्चालनमा आउन सकेका छैनन्, जसको कारणबाट हाम्रो देशले घाटा बेहोर्नु परिरहेको अवस्था छ। हाम्रा देशका राजनीतिक दलका नेताहरू जो सत्तामा पुग्दै आए अहिलेसम्म, उनीहरू पटक पटक भारत भ्रमणमा गए। प्रधानमन्त्रीहरू सबै जानुभयो, परराष्ट्र मन्त्रीहरू जाने आउने गरिराख्नुभयो, पर्यटन मन्त्रीहरू पनि जाने आउने गर्नुभयो, तर कसैले पनि यी निर्माण भइसकेका विमानस्थलहरूलाई सुचारू गराउनको निम्ति छिमेकी देश भारत जो विशाल जनसङ्ख्या छ, विशाल भूभाग पनि छ, जसको तुलनामा हाम्रो देश निकै सानो छ। मैले भने 1% मात्र भारतको जनसङ्ख्या नेपालमा आउने हो भने पुग्यो, नेपालको पुरा जनसङ्ख्या बराबर हुन जान्छ। यो अवस्थाका बीच हामी गुज्रिरहेका छौँ भनेपछि त्यो छिमेकी देशसँग हामीले पर्यटन क्षेत्रमा विकास गर्नको निम्ति के गर्ने त? हाम्रा निर्माण भइसकेका अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई सुचारू गराउन अवरोध किन गरिरहेको छ दक्षिणतिरको छिमेकी देशले? यो विषयमा हाम्रा देशका शासकहरूले शिर ठाडो गराएर राष्ट्रिय स्वाधीनताको शिर, म नेपाली हुँ भन्ने भावनाका साथ र नेपालको विकास पर्यटन क्षेत्रमै एउटा निर्भर छ, पर्यटन क्षेत्रमा नेपालको विकास निर्भर छ भन्ने आत्मबोध गर्दै छिमेकी देशहरूसँग प्रतिबद्धताका साथ नेपालको हितमा संवाद गर्न हिचकिचाउनु भएन नि त। अहिले अब आशा पलाएको छ। यो प्रतिबद्धता सबै राजनीतिक दलहरूको चुनावी घोषणा पत्रको प्रतिबद्धता पनि हो। त अहिले बालेन नेतृत्वको सरकारले सबै, मैले सुरुमा भनिसके, सबै राजनीतिक दलहरूको घोषणा पत्रलाई समेटेर जारी गरिएको यो प्रतिबद्धताले पर्यटन क्षेत्रतर्फ पनि यो प्रतिबद्धता जनाएको छ दर्शकवृन्द, पर्यटन र नागरिक उड्डयनको सवालमा। त्यसैगरी 4 नम्बरमा छ ऊर्जा विकास तथा उपयोग। यो निकै महत्त्वपूर्ण बुँदा हो। फेरि यो पनि सबै राजनीतिक दलका नेताहरूको विगतकालमा हुँदै आएको प्रतिबद्धता हो, तर कार्यान्वयनतर्फ कुनै पनि पार्टीको नेतृत्वमा रहेको सरकारले यसलाई अलिकति प्रतिबद्धताका साथ काम गर्न सकेन, जसको कारणबाट यो केवल प्रतिबद्धतामा मात्र सीमित भयो। यसमा बालेन नेतृत्वको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको यो क्षेत्रको प्रतिबद्धता छ। यो क्षेत्रको प्रतिबद्धतालाई पनि हामीले दुवैतिरका उत्तर र दक्षिणतिरका छिमेकी देशहरूको सहयोग नलिएर केही पनि गर्न सक्नेवाला छैनौँ। खास गरेर दक्षिणतिरको छिमेकी देश भारत सरकारको असहयोगी व्यवहारको कारणले गर्दा ऊर्जा विकास र यसको उपयोगको सवालमा हाम्रो देश सफल हुन सकेको छैन। नेपालले भारतको सहयोगबाट बाहेक अरू कुनै पनि तेस्रो मुलुकको सहयोगबाट विद्युत उत्पादन गरेको खण्डमा त्यो विद्युत भारतले खरिद नगर्ने भन्ने उसले राष्ट्रिय नीति तर्जुमा गरेको छ। भारतको यो राष्ट्रिय नीति नै नेपालको निम्ति असाध्यै असहयोगी भावनाले प्रेरित छ। यो नेपालको विकासको बाधक हो भारतको यो नीति। नेपालको जल सम्पदाबाट उत्पादन हुने विद्युत शक्ति जुन सुकै देशको लगानीबाट नेपालले उत्पादन गरोस् अथवा नेपाल स्वयंले लगानी गरेर उत्पादन गरोस्, त्यो भारतलाई आवश्यक छ भने खरिद गर्छ, आवश्यक छैन भने खरिद गर्दैन, कुनै ठुलो कुरा भएन। तर नेपालभित्रै खपत गराउने गरिकन हामीले ऊर्जा उत्पादन गर्नतर्फ ध्यान किन नपुर्याउने? हामीले जो पेट्रोलियम पदार्थ खरिद गर्छौँ, पेट्रोलियम पदार्थको विकल्पमा हामीले ऊर्जा खपत गर्न सक्छौँ। सवारी साधनहरूमा हामी इलेक्ट्रिकल भेहिकलहरू सुचारू गर्न सक्छौँ। यो विषयमा तथापि दुवै छिमेकी देशहरूसँग हामीहरूले संवाद गर्नुपर्छ। यसमा पनि दुवै छिमेकी देशहरूको सहयोगको आवश्यकता पर्न जान्छ। यो पनि एउटा प्रतिबद्धताको बुँदा बन्न गएको छ दर्शकवृन्द। त्यसैगरी 5 नम्बर बुँदामा छ खानी तथा खनिज। नेपाल पर्याप्त खनिज पदार्थहरूको भण्डारण भएको देश हो। यो देशमा भएको खनिज पदार्थको उत्खनन आवश्यक छ। छिमेकी देश चीनको सहयोगबाट दैलेखमा उत्खनन भयो, ठुलो ग्यासको भण्डारण फेला परेको छ। अब त्यसको प्युरिफाई गर्न बाँकी छ र त्यसको उपयोग गर्नतर्फ हामी लाग्यौँ भने त्यसले नेपाललाई यो क्षेत्रमा आत्मनिर्भर बन्न सहयोग पुर्याउँछ पक्कै पनि। त्यो खनिज पदार्थको उत्खननको सवालमा हाम्रो देश स्वयंमा सक्षम छैन, त्यसकारण पनि छिमेकी देशहरूको सहयोग आवश्यक हुन्छ। यसमा उत्तर र दक्षिणतिरका दुवै देशहरूको समझदारी र उनीहरूको सहयोगी भावना आवश्यक हुन्छ। दर्शकवृन्द, यी दुई देश बीचको असहयोगात्मक व्यवहारले गर्दा खनिज पदार्थ उत्खनन गर्न पनि हाम्रो देश असफल भइरहेको छ। यो धेरै वर्षदेखिको प्रयास हो। चीनको सहयोगबाट केही उत्खनन गर्न खोज्ने हो भने भारतले आपत्ति जनाउने, भारतले सहयोग गर्न नसक्ने, उत्खननको क्षेत्रमा भारतको तत्परता पनि हुन सक्दैन र अन्य कुनै तेस्रो मुलुकको सहयोग नेपालले लिन खोज्यो भने हरेक कोणबाट अवरोध सिर्जना गर्ने छिमेकी देश भारतीय शासकहरूको यो विगतकालदेखिकै प्रवृत्ति देखा पर्दै आइरहेको छ, जसको कारणबाट खनिज पदार्थ उत्खनन गर्ने सवालमा हामी असफल भइरहेका छौँ। पूर्वाधार विकासको कुरामा पनि प्रतिबद्धता व्यक्त भएको छ। यो 6 नम्बर बुँदा हो। पूर्वाधार विकासको सवालमा साँचो अर्थमा भन्ने हो भने दर्शकवृन्द, पूर्वाधार विकासको आवश्यकतै छैन हामीसँग। हामीसँग पर्याप्त विकासको पूर्वाधार छ। ऊर्जा क्षेत्रमा हामीले ऊर्जालाई सदुपयोग गर्न सक्यौँ भने यो नै विकासको पूर्वाधार हो। जल सम्पदा देशको जल सम्पदा विकासको पूर्वाधार छ। यो विकासको पूर्वाधारलाई हामी छिमेकी देश भारतसँग गिभ एन्ड टेकको सवालमा संवाद गर्न सक्छौँ। भारतसँग हामीले धेरै कुराहरूमा यो विषयलाई नै केन्द्रमा राखेर संवाद गर्न सक्छौँ। नेपालको जल सम्पदाको सदुपयोग बिना भारतमा ऊर्जा समस्या समाधान हुँदैन। यो भारतका सत्ता पक्षले बुझेका छन्। सबै राजनीतिक पार्टीका नेताहरूले भारतमा यो विषय बारेमा जानकारी राख्दछन्। तर नेपालका जोसुकै पार्टीका नेताहरू अहिलेसम्म सत्तामा पुगे पनि यही विषयमा स्पष्टता नहुँदा अथवा हाम्रो विकासको पूर्वाधार के हो यही विषयमा स्पष्टता नहुँदा जहिले पनि विकासका पूर्वाधारको रूपमा रहेका हाम्रा देशका जल सम्पदालाई भारतको स्वार्थमा मात्र उपयोग गर्ने गरिकन सन्धि र सम्झौताहरू हुँदै आएका छन्। मैले धेरै पटक चर्चा गरेको छु। कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सन्धि, माथिल्लो कर्णाली सम्झौता, अरुण तेस्रो सम्झौता, पश्चिम सेती सम्झौता, यी सबै कुनै पनि सम्झौता सन्धिहरू भएका छन्। यी नेपालको हित चिताएर गरिएका सम्झौता छैनन्। सबै भारतको स्वार्थमा नेपालका शासकहरू लम्पसार परेर सन्धि र सम्झौताहरू गरिएका छन्। यो विकासका पूर्वाधारहरूको सदुपयोग देशको हितमा गर्नु पर्यो। यो राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिबद्धता व्यक्त गरेको 6 नम्बर बुँदामा आयो दर्शकवृन्द। त्यसैगरी 7 नम्बर बुँदामा समृद्धिको आधार रोजगारी, कति राम्रो बुँदा आयो। सबै राजनीतिक दलका नेताहरूले यो नबुझेको कुरा होइन। फेरि समृद्धिको आधार के हो त? रोजगारी हो। तर दुर्भाग्य हाम्रो 1 करोड लगभग संख्यामा हाम्रो युवा जनशक्ति वैदेशिक रोजगारीमा पुगेको छ। युवाहरूका पाखुराहरूको प्रयोग नगरेर कुनै पनि देशको विकास हुन सक्दैन। हाम्रा देशका युवाहरूको पाखुरा प्रयोग गरेर विकसित देशहरूले पनि थप विकासको सिँढी चढ्ने प्रयास गरिरहेका छन्। त्यसबाट पनि हामीहरूले सिकेर हाम्रो देशको विकास कसरी गर्न सकिन्छ त भनेपछि युवा जनशक्तिलाई सदुपयोग गर्नै पर्छ। युवा जनशक्तिलाई सदुपयोग गर्नको निम्ति नेपालमा रोजगारी सिर्जना गर्नु पर्यो। नेपालमा रोजगारी सिर्जना गर्नको निम्ति पहिलो प्राथमिकता मैले अघि चर्चा गरेँ, हाम्रो देश कृषि प्रधान देश हो। कृषिमा आधारित उद्योगहरू स्थापना गर्नु पर्यो, कृषि उत्पादन बढाउनु पर्यो, अरू औद्योगिक संरचनाहरू निर्माणतर्फ ध्यान पुर्याउनु पर्यो। यो सवालमा सबै राजनीतिक दलका नेताहरूको प्रतिबद्धता पत्रलाई समेत समेटेर राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयलाई पनि आफ्नो प्रतिबद्धताको एजेन्डा बनाउन पुगेको छ दर्शकवृन्द। त्यसैगरी 8 नम्बरमा शिक्षा तथा स्वास्थ्य, यो मैले पटक पटक चर्चा गर्ने गरेको छु। शिक्षा र स्वास्थ्य नेपालमा बिचौलियाहरूले र माफियाहरूले ध्वस्त बनाएका छन्। पञ्चायतकालमा यस्तो अस्तव्यस्तता थिएन, जो निर्दलीय काल थियो, दलीय पद्धति थिएन। त्यो बेला निजी क्षेत्रमा शिक्षा र स्वास्थ्यमा लगानी थिएन, सरकारी लगानी मात्र थियो। त्यो बेला स्कुल कलेजहरू सबै सरकारी थिए। ती सरकारी स्कुल र कलेजहरूमा न्यूनतम शिक्षण शुल्क थियो, न्यूनतम शिक्षण शुल्कमा अधिकतम लगानी थियो राज्यको तर्फबाट। शिक्षा क्षेत्रमा अहिले हामीले हेर्ने हो भने दर्शकवृन्द, यो सार्क मुलुकका जति पनि देशहरू छन्, 7वटा मुलुकहरू भनिन्छ सार्क कन्ट्री, सार्क संगठनका जति पनि सदस्य राष्ट्रहरू छन्, ती सदस्य राष्ट्रहरू मध्येमा सबैभन्दा न्यूनतम लगानी गर्ने देश हाम्रो नेपाल हो शिक्षा क्षेत्रमा। जो देशले सबैभन्दा न्यूनतम लगानी गर्छ त्यो देशले शिक्षा क्षेत्रमा कसरी फड्को मार्न सक्छ? स्वास्थ्य क्षेत्रमा भन्ने हो भने स्वास्थ्य क्षेत्रका माफियाहरूको कब्जामा छ स्वास्थ्य क्षेत्र, जसको कारणले गर्दा चिकित्सकहरूले निजी क्षेत्रमा गएर सेवा गर्न थाले भने 20-25 लाख रुपियाँ मासिक पारिश्रमिक प्राप्त गर्छन्। सरकारी अस्पतालहरूमा सेवा गर्नु पर्यो भने उनीहरूको पारिश्रमिक अत्यन्त न्यूनतम हुन्छ, तोकिएकै हुन्छ। यस्तो अवस्था भयो भने चिकित्सकहरू सरकारी अस्पतालहरूमा हाजिरी गर्ने र निजी अस्पतालहरूमा ड्युटी दिने गर्नु स्वाभाविक हुन्छ, जसको कारणबाट आम नेपाली जनता उपचारको क्षेत्रमा लुटिएका छन्। यी निजी क्षेत्रमा सञ्चालित अस्पतालहरूमा एउटा अनुगमनको नीति छैन। यी अस्पतालहरूले जनतालाई लुटिरहेका छन्, लुटिएका जनताले उजुरी गर्ने निकाय छैन, जसको कारणले गर्दाखेरि यो भद्रगोल छ। यी दुईटै क्षेत्रमा अहिले बालेन नेतृत्वको सरकारले गुनासो सुनेर पनि हुन सक्छ यो राष्ट्रिय प्रतिबद्धता पत्रमा शिक्षा र स्वास्थ्य भनेर समेटेको छ। शिक्षामा लगानी बढाउँ, स्वास्थ्य क्षेत्रमा भइरहेको लुटको अनुगमन गरेर भए पनि यसलाई नियन्त्रण गरौँ, निगरानी गरेर, उजुरी सुनेर, अन्यायमा परेकालाई न्याय दिएर, लुटेराहरूलाई कारबाहीको दायरामा तानेर मात्र यो क्षेत्रको सुधार गर्न सकिन्छ। अर्को मैले यहाँ एउटा सुझाव राख्नै पर्ने विषय देखेको छु दर्शकवृन्द। हुन त सरकारको यो प्रतिबद्धतामा शिक्षा र स्वास्थ्यको सवालमा आउँदाखेरि पढाइ पनि गर्ने, काम पनि गर्ने, पढाइ गर्ने विद्यार्थीलाई काम पनि दिने भन्ने यो प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। यो आवश्यक हो। तर स्नातक तहको कोर्स, जस्तो मैले पनि स्नातक तह पढ्दाखेरि कानुनमा मैले स्नातक गरेँ, मैले कानुनमा स्नातक तह गर्दाखेरि मेरो स्नातक तहको अवधि जम्मा 2 वर्षको थियो दर्शकवृन्द। त्यो 2 वर्षीय अवधिलाई अहिले 4 वर्षमा रूपान्तरित गरिएको छ। कतिपय मुलुकहरूमा 2 वर्षमा मात्रै स्नातक तह सम्पन्न गर्न सकिन्छ। यो झन्झटिलो, यो अवधि लामो भएको कारणले गर्दा पनि स्नातक तह अध्ययन गरेर 4 वर्ष व्यतीत गर्न नेपालमा विद्यार्थीहरू +2 गरिसकेपछि इच्छुक देखिएका छैनन्। उनीहरू +2 गर्दा बित्तिकै वैदेशिक रोजगारीतर्फ जाने, बरु उच्च शिक्षा पनि वैदेशिक रोजगारीमा गएर काम पनि गर्ने, पढाइ पनि गर्ने, यो सोचका आधारमा गइरहेका छन्। त्यसरी वैदेशिक रोजगारीमा जान बाध्य भइरहेका नेपाली युवाहरूलाई देशभित्र रोक्नको निम्ति उनीहरूलाई जो प्रतिबद्धता अहिले बालेन नेतृत्वको सरकारले यो बुँदा अन्तर्गत गरेको छ, यसमा अध्ययन र काम, रोजगारी पनि दिने, पढाइको व्यवस्था पनि गर्ने, यसरी गरियो भने निश्चित रूपमा आकर्षण हुन्छ। वैदेशिक रोजगारीमा जान चाहनेहरू त्यता नगएर देशभित्रै बस्न इच्छुक पनि हुन्छन्। तर राष्ट्रिय विकास सेवा भनेर पनि दिइएको छ, ती प्रयोगात्मक शिक्षा दिन सकिन्छ। प्रयोगात्मक शिक्षाको रूपमा दिइने शिक्षालाई रोजगारीमा रूपान्तरित गर्न सकिन्छ। हरेक माध्यमहरू छन्, यी माध्यमहरू अपनाएर विज्ञहरूलाई अनुसन्धानमा लगाएर पनि हामीले यो क्षेत्रमा ठुलो फड्को मार्न सक्छौँ। बालेन स्वयं काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतमा कार्यरत रहँदा उहाँले महानगरपालिकाबाट काठमाडौँ महानगरभित्र मात्र गरिएका जो शिक्षा क्षेत्रका सुधारका कार्यक्रमहरू थिए, अहिलेका शिक्षा मन्त्री सस्मित पोखरेल स्वयं पनि यो विषयको विज्ञ हुनुहुन्छ। महानगरपालिकाबाटै उहाँले केही अभ्यास गर्नुभएको थियो, त्यो अभ्यासको आधारमा यो प्रतिबद्धता आएको हुन सक्छ, सुधारको अपेक्षा गर्न सकिन्छ दर्शकवृन्द। त्यसैगरी 9 नम्बरमा वातावरण तथा जलवायु परिवर्तनको कुरा छ। यो विश्व जगतकै आकर्षणको कुरा हो, विश्व जगतकै ध्यान आकर्षण छ यसमा। 10 नम्बरको बुँदा छ सुशासन तथा भ्रष्टाचार नियन्त्रण। मैले धेरै पटक चर्चा गरेको छु। 100 बुँदे जो कार्यक्रम बालेन नेतृत्वको सरकार गठन भएकै दिन प्रतिबद्धता व्यक्त गरिएको थियो, त्यो 100 बुँदे कार्यक्रमको 43 नम्बरको बुँदामा भ्रष्टाचार सम्बन्धमा प्रतिबद्धता व्यक्त गरिएको छ। 15 दिनभित्र भ्रष्टाचार सम्बन्धमा न्यायिक छानबिन आयोग गठन गर्ने भन्ने प्रतिबद्धता व्यक्त गरिएको थियो, त्यसलाई यहाँ पनि दोहोर्याइएको छ। यो प्रतिबद्धता पनि सबै राजनीतिक दलका नेताहरूको चुनावी घोषणा पत्रमा उल्लेख गरिएको छ। यसलाई सबै राजनीतिक दलका नेताहरूको सहमतिबाटै अगाडि बढौँ भन्ने सोचको आधारमा सम्भवतः बालेन नेतृत्वको सरकारले यसमा सबैको घोषणा पत्रलाई समेटेर अगाडि बढ्न खोजेको हो जस्तो मलाई लाग्दछ। तर जेनजी आन्दोलनको माग के थियो सरकारले सोच्नुपर्छ, प्रतिबद्धता त्यसतर्फ ध्यान पुर्याउनु पर्छ र आफ्नै प्रतिबद्धता के थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता के थियो, यी विषयहरूमा भ्रष्टाचार विरुद्ध आक्रामक कारबाही यदि अभियानकै रूपमा अगाडि बढाइएन भने जनतामा फेरि पनि असन्तुष्टि विस्फोटक बन्न जाने देखिन्छ। 11 नम्बरमा प्रशासनिक सुधार तथा सेवा प्रवाहका कुरा छन्। 12 नम्बरमा विद्युतीय सुशासन तथा प्रविधिका कुराहरू छन्। 13 नम्बरमा सामाजिक न्याय तथा समावेशीकरणका कुरा छन्। 14 नम्बरमा अन्तर्राष्ट्रिय कूटनीति र परराष्ट्र सम्बन्धका कुराहरू छन्। 15 नम्बरमा नेपाली डायस्पोराको ज्ञान, सिप र पुँजीको उपयोगको कुरा छ। त्यसैगरी 16 नम्बरमा खेलकुदको विषय समेटिएको छ। 17 नम्बरमा विपद व्यवस्थापनको कुरा छ र अन्तिम बुँदाको रूपमा रहेको छ दर्शकवृन्द 18 नम्बर बुँदा, र यो निकै महत्त्वपूर्ण बुँदा पनि रहेको छ। यो बहुसंख्यक नेपाली जनताको समस्यासँग जोडिएको, भुइँ मान्छेहरूको समस्यासँग जोडिएको सहकारी तथा लघु वित्तको सवालमा केन्द्रित रहेको छ। यही सहकारी तथा लघु वित्त र मिटर ब्याजी यहाँ शीर्षकमा नसमेटिएको विषय हो। यो विषयले निकै जटिलता सिर्जना गर्यो। एकजना अभियन्ताको रूपमा दुर्गा प्रसाईले आफूलाई क्रियाशील गराउनु भयो। मिटर ब्याजी, लघु वित्त र सहकारी क्षेत्रमा लुटिएका जनतालाई न्याय दिलाउने सवालमा प्रतिबद्धता व्यक्त गरेर अगाडि बढ्नुभयो। यही विषयमा समस्या समाधान गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा एउटा कार्यदल पनि गठन गरेको थियो र त्यो कार्यदलले सरकारलाई सुझाव पनि दिएको छ र त्यसपछि बालेन नेतृत्वको सरकार बन्दा बित्तिकै यो विषयमा प्रतिबद्धता पनि व्यक्त गरिएको थियो। रवि लामिछानेका विरुद्धमा लक्षित गरेर सहकारी ठगी सम्बन्धमा संसदीय छानबिन समिति पनि बनाइयो। तर रवि लामिछानेले सहकारी ठगी गरेको कुनै प्रमाण नभेटिँदा पनि उनी विरुद्ध सरकारवादी फौजदारी मुद्दा नै आकर्षित गर्ने गरिकन सहकारी ठगीसँग जोडेर मुद्दा चलाइयो, जसको कम्पन जेनजी आन्दोलनसम्म पुग्यो। हामीले देखेका छौँ, महसुस गरेका छौँ, जसको परिणाम अहिलेको अवस्था हो। यो फागुन 21 गतेको चुनावी परिणाम जो आयो, 2/3 नजिकको बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले नै प्राप्त र अहिले पनि दुई तिहाई बहुमतको बहुमत प्राप्त गरेको राजनीतिक शक्तिको पार्टीको सभापतिको हैसियतमा रहँदा पनि र अत्यधिक बहुमत प्राप्त गरेर आफ्नो निर्वाचन क्षेत्रबाट विजय हासिल गरेको सभापतिको हैसियतमा रहँदा पनि रवि लामिछाने विरुद्ध लगाइएका 5वटा जिल्लाका मुद्दा अझै पनि यथावतै छन्। ती जिल्लामा लगाइएका तारिखहरूलाई व्यवस्थापन गर्दै रवि लामिछानेले आफ्नो महत्त्वपूर्ण समय त्यतातिर लगानी गर्नु परिरहेको बाध्यात्मक अवस्था छ। त ती सबै 5वटा जिल्लामा रहेका मुद्दाहरूको अहिले समग्र केन्द्र भनेको सर्वोच्च अदालत बन्न पुगेको छ। महान्यायाधिवक्ता कार्यालयसँग जोडिएको एउटा निर्णय सर्वोच्च अदालतको पूर्ण इजलासले हेर्न पर्ने भनेर कानुनी जटिलताहरू सिर्जना भएको हुनाले भन्ने कुरो गरिएको छ। स्वाभाविक रूपमा एउटा पार्टीको सभापतिका विरुद्धमा उठाइएका नक्कली मुद्दाहरू फिर्ता लिनुपर्ने अवस्था हो। महान्यायाधिवक्ताको कार्यालयले सहकारी ठगीसँग जोडिएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा मात्र फिर्ता लिने भनेर निर्णय गरेको थियो। त्यही विषय सर्वोच्च अदालतमा विचाराधीन हुन पुगेको र संयुक्त इजलासले पूर्ण इजलासबाट सुनवाई गर्ने भनेर निर्णय गरेको छ। सहकारी ठगी समेत आकर्षित हुन नसक्ने अवस्थामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेत किन लगाइयो? जाहेरवालाहरू नक्कली छन्, पूरक जाहेरीबाट मुद्दा सुरुवात गरिएको छ। हदम्याद समेत आकर्षित हुन नसक्ने हदम्याद नगाएर पूरक जाहेरी गरिएको छ। हदम्याद नगाएर दर्ता गरिएका पूरक जाहेरीहरूको आधारमा रवि लामिछानेलाई अभियुक्त बनाइएको छ। यो अवस्थातर्फ पनि कानुनी जटिलता त देखा परेकै हो नि त। यसरी सर्वोच्च अदालतको संयुक्त इजलासले पूर्ण इजलासबाट हेर्ने भनेर जो आदेश गरेको छ, त्यो आदेशको गाम्भीर्यता मैले यहाँनिर देखिरहेको छु। दर्शकबिन, सहकारी ठगीको अभियोग समेत आकर्षित हुन सक्दैन रवि लामिछानेको हकमा, किनभने सर्वोच्च अदालतबाटै प्रतिपादित नजिरको आधारमा पनि रवि लामिछानेलाई सहकारी ठगीको आरोप लाग्न सक्दैन। सहकारी ऐनले सहकारी ठगी हुनको लागि के के तत्त्वहरू, के के प्रमाणहरू आवश्यक पर्छन् भन्ने बारेमा स्पष्टसँग व्याख्या विश्लेषण गरेको छ। त्यस आधारमा पनि रवि लामिछानेका विरुद्धमा सहकारी ठगीकै मुद्दा पनि आकर्षित हुन सक्दैन। तर जिल्ला अदालतहरूमा दर्ता गरिएका छन्, सरकारी वकिलहरूको तर्फबाट दर्ता गरिएका छन्। तत्कालीन महान्यायाधिवक्ता कार्यालयको तत्कालीन सरकारतर्फको लचकताको कारणले गर्दा प्रतिशोधपूर्ण कारवाहीको रूपमा रवि लामिछानेका विरुद्धमा मुद्दा चलाइएको हो भन्ने कुरा क्रमिक रूपमा स्पष्ट हुँदैछ। सर्वोच्च अदालतको पूर्ण इजलासले सुनवाई प्रक्रिया सुरु गर्यो भने यो विषयको टुङ्गो पक्कै पनि छिटो लाग्नेछ, किनभने मैले धेरै पटक चर्चा गरिरहेको छु, सहकारी ठगी होइन रवि लामिछानेको विरुद्धमा यदि लगाउने नै हो भने कम्पनी ऐन आकर्षित हुन सक्ने मुद्दा आकर्षित हुन सक्छ। हेरौँ, पूर्ण इजलासले हेर्ला, निर्णय गर्ला। सरकारले गरिरहेका यी प्रतिबद्धताहरूसँग जोडिएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति पनि हो। त दुई तिहाई बहुमत जो सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, यो दुई तिहाई बहुमत सहितको शक्तिले देशमा केही रूपान्तरणको अभियानलाई अगाडि बढाउन खोजिरहेको छ। रूपान्तरणको अभियान मध्येमा सबैभन्दा महत्त्वपूर्ण अभियान न्यायालय क्षेत्रमा विकसित भएको विकृतिलाई पनि सुधार गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आइपुगेको छ। हेरौँ यो जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी निर्वाह गर्ने हो। पुराना राजनीतिक दलका नेताहरूले न्यायालय क्षेत्रमा निकै जटिल समस्या थोपरिदिएका छन्। यो थोपरिएको समस्याबाट न्यायालयलाई मुक्त गराउनको निम्ति सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ, सबैले बुद्धिको बिर्को खोल्नुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।